छ आमा।
जय मसीह। हुन्छ है, परमेश्वरलाई धन्यवाद भएको होस्। अनि यहाँ जति जुट्नु भएको क्रिस्ट फ्यामिलीलाई जय मसीह।
तपाईँको नाम अनि तपाईँको जन्म कहाँ भएको थियो?
मेरो नाम बेली सिवा हो। मेरो जन्म चाहिँ भुटान चिराङ गोसिलिङ ब्लकमा।
कुन सालमा तपाईँ जन्मनु भएको थाहा छ तपाईँलाई?
6/29/1959मा।
ए हजुर हजुर, भनेपछि भुटानमा चिराङमा जन्मनु भयो।
चिराङमा।
ओके, चिराङमा तपाईँ जन्मनु भयो अनि नेपाल चाहिँ कुन सालमा तपाईँ आउनुभयो?
नेपाल 1993मा आयौँ।
1993मा। तपाईँ नेपाल आउनुभन्दा अगाडि नै विवाह गर्नुभएको थियो?
हजुर,
कोसँग र कुन सालमा विवाह गर्नुभयो?
भीम शिवासँग विवाह भएको अहिले 43 साल भयो, तर कति सालमा भएको त्यो चाहिँ थाहा भएन।
त्यति थाहा छैन। भनेपछि तपाईँको नानीहरू कतिजना हुनुहुन्छ, छोराछोरीहरू?
मेरो 4जना छोराछोरी छ, एउटा छोरी 3टा छोरा।
एउटा छोरी तिनवटा छोरा हुनुहुन्छ। त्यस्तै गरेर तपाईँले क्याम्पमा आएपछि कुन क्याम्पमा आउनुभयो?
बेलडाङ्गी 3मा।
बेडाङ थ्रीमा। डाइरेक्ट तपाईँ बेडाङ थ्रीमा आउनुभयो?
हजुर, डाइरेक्ट आयौँ।
तपाईँलाई थाहा छ कतिजना चाहिँ पहिला पहिला हामीले क्याम्पमा आउँदै गर्दाखेरि हामीले सुनेका थियौँ, धेरैजना चाहिँ कति माइधारमा पनि बसेको थियो भनेर भन्छ। तपाईँले त्यो माइधारको रेफ्युजी क्याम्पको बारेमा त्यस्तो केही सुन्नु भएको छ?
हामीले केही सुन्यौँ त्यस्तो, हामी त डाइरेक्ट बेलडाङ्गी 3मा आयौँ।
हजुर, डाइरेक्ट बेडाङ थ्रीमा आउनुभयो। धेरै धेरै धन्यवाद। अनि तपाईँले बेडाङ थ्रीमा आउँदै गर्दाखेरि तपाईँलाई जब आए पछाडि कस्तो लाग्यो? त्यो क्याम्पको वातावरणहरू कस्तो थियो?
अब नआउनु आइहाल्यो, आएपछि ठिकै लाग्यो, राम्रै लाग्यो।
राम्रै लाग्यो। अनि त्यो तपाईँ त्यहाँनिर बस्दै गर्दाखेरि कुन समयमा चाहिँ तपाईँले प्रभु यीशुलाई साँचो प्रभु र मुक्तिदाता भनेर तपाईँले ग्रहण गर्नुभयो? कसरी प्रभुलाई पाउनुभयो?
पहिला चाहिँ हामी अब हिन्दू समाजमा थियौँ।
हजुर।
हिन्दूमा आउँदा धर्म कर्म गर्दै हिँड्थ्यौँ, पूजाआजा गर्थ्यौँ। अन्त भएन, काठमाडौँ पनि गयौँ, मूर्ति ढोग्यौँ, धेरै ढोग्यौँ, धेरै प्रभु असल प्रभु को हुनुहुन्छ भन्ने धेरै खोजी गऱ्यौँ हामीले पनि, धेरै खोजी गऱ्यौँ, भएन।
हजुर।
यता मानव धर्ममा भएर पनि हिँड्यौँ, सिलगढी गएर पनि गरेर आयौँ, उहाँ गएर पनि भएर आयौँ, र पनि शान्ति भएन हाम्रो जीवनमा, कहिल्यै शान्ति थिएन।
हजुर। हजुर।
अब छोराछोरी मसिना थिए, कसरी बढाउनु कसरी पढाउनु, यिनीहरूलाई कसरी चाहिँ हुर्काउनु, यही टेन्सन हुन्थ्यो। त्यसको लागि त्यतिकै थियौँ। त्यो पछाडि शिविरमा बेडाङ 3मा अन्त हाम्रो घर छेउमा चाहिँ हाबिल पास्टरको घर थियो। अनि हाबिल पास्टरको घर थियो।
को पास्टर भन्नुभयो? हाबे, पास्टर हाबे। हजुर।
अनि हाबिल पास्टरको बाबा चाहिँ मेरो मामा हो।
ए हजुर हजुर।
अन्त मामा हो। अन्त मामा माइजू हाम्रोमा आइराख्नुहुन्थ्यो, सुसमाचार सुनाउनुहुन्थ्यो, हुन्छ हुन्छ भन्दै हिँड्थे। त्यतिकैमा नानीहरू सन्डे स्कुल जाने भन्दा हिँड्न थाले।
ए हजुर।
अन्त नानीहरू सन्डे स्कुल जान थाले। त्यतिकैमा अन्त हामी पनि अब नानीहरू पनि हिँड्न थाले। असल प्रभु चाहिँ को हो, हामीलाई जीवन दिने प्रभु, त्यसकै खोजीमा थियौँ। अन्त त्यतिकै हुँदै जाँदा हुँदै जाँदा अन्त हामीले पनि यीशु नै हुनुहुन्छ हाम्रो चाहिँ प्रभु, हाम्रो मुक्तिदाता भन्ने सोचेर चाहिँ अन्त हामीले यीशुको पछि लाग्यौँ।
हजुर, धेरै धेरै धन्यवाद। भनेपछि प्रभुलाई पाउनुभन्दा अगाडि कस्तो थियो र प्रभुलाई पाए पछाडि कस्तो भयो तपाईँको जीवन?
प्रभुलाई नपाउँदाखेरि अब अशान्ति हुन्थ्यो, अब त्यस्तो शान्ति पाइँदैन थियो। अब दसैँ तिहार यस्तै चाडबाड के के यस्तो भइराख्ने, रोग बिमार भइराख्ने, अन्त शान्ति हुँदैन।
हजुर। हजुर।
जब प्रभुलाई पाएपछि चाहिँ धेरै आनन्द शान्ति भयो। नानीहरू पनि हुर्काउनु सजिलै सकिन्छ भन्ने आशा भयो।
हजुर। हजुर। के पहिलो प्रभुलाई विश्वास गर्दाखेरि कसले, तपाईँले नै हामी प्रभुमा विश्वास गरौँ भन्नुभयो कि त्यो बाबाले त भन्नुभयो? प्रस्ताव कसले राख्यो होला?
नानीहरू हिँडे अगाडि, नानीहरू हिँड्यो, छोरी हिँडी, त्यहाँबाट सानो छोरा पनि हिँड्यो, केटाकेटीहरू सबै हिँड्न थाले।
नानीहरू चाहिँ पहिला हिँड्यो, त्यो पछाडि? हजुर। भनेपछि प्रभुलाई पाउँदै गर्दाखेरि तपाईँको जीवनमा केही समस्याहरू आयो?
अन्त
प्रभुलाई विश्वास गरे पछाडि अरू कसैले केही तपाईँलाई समस्याहरू ल्यायो?
समस्या त अब प्रभुलाई पाइसकेपछि चाहिँ अब अप्ठ्यारो हुँदो रहेछ। अब आफ्नो मान्छे कहाँ जानु पनि अप्ठ्यारो भयो। अन्त उनीहरू आउँदा पनि अब राम्रोसँग नआउने, राम्रो नबोल्ने, घरमा नआउने, यस्तो डर लाग्थ्यो, मलाई धेरै डर लाग्थ्यो।
हजुर।
समाजबाट हामीलाई के पो गर्छ होला, हाम्रोमा आउँदैन होला, यस्तो लाग्थ्यो।
हजुर, तर त्यस्तो केही भयो त पछाडि?
भएन, केही पनि भएन।
त्यस्तो केही भएन। भनेपछि तपाईँले प्रभुलाई त्यो समयमा क्याम्पमा नै तपाईँले पाउनुभयो। अनि अहिले अब तपाईँको जीवनमा परमेश्वरलाई अरूले तपाईँलाई देख्दा अथवा भन्दाखेरि परमेश्वरको प्रभुलाई पाएर तपाईँको जीवनमा के भयो भनेर सोध्यो भने के भन्नुहुन्छ?
म त अहिले प्रभुमा पाएपछि त एकदम आनन्द शान्ति छ, केही कुराको दुःख छैन, एकदम आनन्द शान्ति छ भन्छु।
आमेन। हजुर हजुर, धेरै धेरै धन्यवाद। अनि त्यस्तै गरेर तपाईँले यो अमेरिकामा तपाईँ कुन सालमा आउनुभयो र कुन सिटी स्टेटमा आउनुभयो होला, तपाईँलाई थाहा छ? हजुर, भन्नुहोस् त।
हामी अमेरिका चाहिँ 2010मा आयौँ, नर्थ क्यारोलिनामा।
2010मा नर्थ क्यारोलिनामा आउनु। त्यहाँबाट फेरि?
त्यहाँबाट हेरिसबर्ग।
त्यहाँदेखि हेरिसबर्गमा कुन सालमा आउनुभयो?
हेरिसबर्ग 2021मा आयौँ।
हजुर, 2021मा। भनेपछि अहिले हामीसँग सेवाकाई मिलेर सेवाकाई गरिरहनुहोस्।
हजुर।
हुन्छ, धेरै विशेष गरी धन्यवाद छ। अनि तपाईँको दैनिकी जीवनबाट अरू मानिसहरूलाई प्रभुको बारेमा त्यस्तो केही भन्न चाहनुहुन्छ? तपाईँले यो भिडियो हेर्दै गरेको मानिसहरूले प्रभु येशू ख्रीष्टको बारेमा केही भन्न चाहनुहुन्छ?
भन्छ, प्रभुमा आउनुहोस्, शान्ति आनन्द पाउँछ, एकदम राम्रो हुनुहुन्छ प्रभु। हाम्रो प्रभु प्रेमिलो हुनुहुन्छ, सबलाई प्रेम गर्नुहुन्छ, कोही पक्षपात गर्नुहुन्न, सबलाई एकसाथ एउटा नजरले हेर्नुहुन्छ भन्छु।
आमेन, आमेन, हजुर,
आउनुहोस्, प्रभुको प्रेम चाख्नुहोस्, अन्त आफै चाल पाउनुहुन्छ भन्छु।
आमेन। धेरै धेरै धन्यवाद छ। कुनै त्यस्तो बाइबल भर्स छ तपाईँलाई याद भएको, मलाई यो बाइबल भर्स मनपर्छ भनेर त्यस्तो पदहरू तपाईँलाई याद छ कुनै भर्सहरू? हजुर, भन्नुहोस् त।
फिलिपी 4:4।
फिलिपी 4:4 के लेखेको छ? हजुर।
प्रभुमा सधैँ आनन्द गर, फेरि पनि म भन्छु आनन्द गर।
आमेन, आमेन। हुन्छ, धेरै धेरै धन्यवाद छ आमालाई। यो तपाईँको जीवनी गवाही सुन्न पायौँ। परमेश्वरले त्यस्तो अवस्थामा, क्याम्पमा जस्तो अवस्थाबाट पनि आज प्रभुलाई पाउनुभयो र आज आएर यसरी सेवाकाई गर्ने, परिवारहरूसँग यसरी मिलेर मण्डलीसँग सेवाकाई गर्ने प्रभुले यो अवसर दिनुभएको छ। तपाईँको जीवनको लागि पनि हामी सबै मण्डली सधैँ प्रार्थना गर्नेछौँ। ल, यो अवसरको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, हाम्रो पास्टर बाबुलाई।
जय मसीह।